दर्शकवृन्द नमस्कार। आज पनि हामी यहाँहरूले खोज्नु भएको जस्तै एउटा भिडियो लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छौँ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र छेउमै रहेको बेल आइकनलाई पनि दबाइदिनुहोला। अभियन्ता एवं मेडिकल व्यवसायी दुर्गा प्रसाईले प्रधानमन्त्री केपी शर्मा ओलीको कम्बोडियामा लगानी भएको आरोप लगाएका थिए। उनले विभिन्न प्रमाणहरू आफूसँग सुरक्षित रहेको भन्दै ओलीलाई तस्कर भनी आरोप लगाएका थिए। कम्बोडियामा रहेको टेलिकम एक्जियाटा कम्पनीमा प्रधानमन्त्री ओलीको लगानी रहेको प्रमाण प्राप्त भएको प्रसाईको सचिवालयले जनाएको छ। उनको सो कम्पनीमा 23 करोड अमेरिकी डलर लगानी रहेको कागजात रहेको समेत प्रसाईको सचिवालयले जनाएको छ। अर्थात् नेपाली मूल्य आजको मितिमा 30 अरब 79 करोड, एक डलर बराबर 134 रुपियाँ 74 पैसा हुँदा 30 अरब 79 करोड भन्दा बढी हुन्छ। त्यत्रो पैसा कहाँबाट आयो भन्ने प्रश्न समेत उठाइएको छ। भ्रष्टाचारीको मुख पनि हेर्दिन भनेर भन्ने प्रधानमन्त्रीको पैसाका बारेमा प्रसाईको सचिवालयले गम्भीर प्रश्न उठाएको छ। सन् 2019 को मे 14 मा प्रधानमन्त्री हुँदा ओली कम्बोडिया बिजनेस फोरममा सहभागी हुन पुगेका थिए। त्यहाँ ओलीले सेयर होल्डरको रूपमा हस्ताक्षर गरेको प्रमाण रहेको प्रसाईको सचिवालयले जनाएको छ। उनले सार्वजनिक रूपमै सम्बोधन गर्दै भनेका छन्, यहाँका नेताहरूको पैसा Cambodia, Mongolia, Turkmenistan, South Africa र केन्या, दुबई र सिङ्गापुरमा छ। मसँग प्रमाण छ, लिखित सिग्नेचर भएका पेपरहरूको, बुझ्नुभयो। मलाई यिनीहरूले मारे भने अर्कै कुरो हो, नभए दुर्गा प्रसाई बित्दैन। फेरि संसारमा दुर्गा प्रसाई मर्छ, बित्दैन, किनभने मैले नेपालीहरू, नेपाली चेलीबेटीहरू रोएको देखेको छु। एमालेका पूर्व केन्द्रीय सदस्य प्रसाईले भनेका छन्, म मर्न तयार छु, यस्ता तस्करसँग झुक्न तयार छैन। मलाई थाहा छैन मैले यो सार्वजनिक गरेपछि मेरो जिन्दगीमाथि खतरा थपिएको छ। मलाई यसै कारण मार्न पनि सक्छन् भन्ने पनि मलाई थाहा छ, तर मर्न त एक दिन मैले मर्नै पर्छ। म मरे तापनि मेरा नेपाली दाजुभाइलाई यी तस्करको यथार्थता देखाउँदै यस्ता फटालाई नङ्गाएर मात्र मर्न तयार छु। दुर्गा प्रसाई मर्न सक्छ, दुर्गाको विचार मर्दैन, किनकि दुर्गा भनेको विचार हो। घर घरमा जन्मिसके दुर्गाहरू, यो सुरुवात मात्र हो। यसमा प्रमाणहरू अन्य दलका नेताहरूका लागि पनि आइरहनेछन् भनेर दुर्गा प्रसाईले भनेका छन्। केपी ओलीको बारेमा त्यो समयमा पनि मिडिया एकपटक एकदमै तातेको थियो। अन्तर्राष्ट्रिय मिडियाले ओलीको उक्त कम्बोडिया भ्रमण र लगानीका बारेमा समाचार समेत बनाएका थिए त्यो बेला। हुन त प्रधानमन्त्री केपी ओलीले अहिलेसम्म आफूमाथि लाग्दै आएका आरोपलाई सबै निराधार भन्दै आएका छन्। उनको यसअघिको कार्यकालमा ट्रान्सपरेन्सी इन्टरनेसनलले अहिलेसम्मकै भ्रष्ट नेपाल सरकार केपी ओलीकै सरकार रहेको प्रतिवेदन सार्वजनिक गरेको थियो। त्यसलाई ओलीले इन्कार गरेका थिए। ओलीले एक पैसा पनि भ्रष्टाचार नगरेको बताउँदै आएका छन्। उनले आफूले भ्रष्टाचार पनि नगर्ने र अरूलाई भ्रष्टाचार गर्न पनि नदिने उनको नारा छ। अझ रोचक त के हो भने उनले भ्रष्टाचारीको अनुहार नचिन्ने पनि बताउँदै आएका छन्। उनले जेसुकै भनुन्, यसअघि अन्तर्राष्ट्रिय मिडियामा उठाएको सवाल र अहिले दुर्गा प्रसाईले उठाएको विषय एउटै हो। नैतिकताको आधारमा पनि प्रधानमन्त्री ओलीले यसको जवाफ दिनुपर्नेछ। यद्यपि प्रसाईले उठाएको कम्बोडियामा 23 करोड अमेरिकी डलर लगानीको स्वतन्त्र पुष्टि भएकै छैन। यदि यो गलत हो भने गरिमामय पदको आँच आउने गरी व्यक्तिको चरित्र हत्या हुने भिडियो बनाएर गरिएका त्यस्ता गतिविधि रोक्न सरकारले ठोस कदम चालोस्, उनीमाथि अनुसन्धान समेत जरुरी छ। दर्शकवृन्द, हामी अन्य अझै राम्रो राम्रो भिडियो लिएर उपस्थित हुने नै छौँ। आजको भिडियो भने यति नै। यस विषयमा पनि हामी जानकारी भएसम्म अझै नयाँ अपडेटहरू लिएर उपस्थित हुनेछौँ। अहिले भने बिदा चाहन्छौँ। हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक सेयर गरिदिनुहोला। हस्त धन्यवाद, नमस्कार।